पत्रकार सम्मेलनमै भयो यस्तो लफडा, ज्ञानेन्द्र शाहि प्रहरी नियन्त्रणमा। दर्शकवृन्द नमस्कार, आज हामी यही न्युज अपडेटको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। भ्रष्टाचार विरोधी अभियानमा लागेका ज्ञानेन्द्र शाहीले आयोजना गरेको पत्रकार सम्मेलनमा हात हालाहाल भएको छ। ललितपुरको पुलचोकमा शाहीले आयोजना गरेको पत्रकार सम्मेलनमा हात हालाहाल भएको हो। शाहीले शनिबार साँझ नेपालगञ्ज विमानस्थलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका कारण विमान उडान एक घण्टा ढिलो भएको भन्दै मन्त्री भट्टराई विरुद्ध प्रदर्शन गरेका थिए। प्रहरीले शाहीको पत्रकार सम्मेलनमा हुलहुज्जत भएपछि सुरक्षाका लागि उनलाई नियन्त्रणमा लिएर परिसर ललितपुर लगेको छ। परिसरका डीएसपी देवेन्द्र पाण्डेले पत्रकार सम्मेलनमा झडपको स्थिति बनेपछि शाहीलाई सुरक्षित रूपमा परिसर लगिरहेको बताए। अभियन्ता शाहीले नेपालगञ्जबाट फर्कने क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको कारण एक घण्टा ढिला भएको भन्दै आक्रोशित भिडियो सार्वजनिक गरेका थिए।
तर यो तरिका भएन मन्त्रीज्यू, फेर्नुहोस्, बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू।
त्यही विषयको जानकारी दिन पत्रकार सम्मेलन आयोजना गरिएको थियो। भिडियोमा यात्रुहरू मन्त्रीले जहाज ढिला गराइदिएको भन्दै भट्टराईसँग रिसाएका छन्। एक घण्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो? भिडियो खिच्दै गरेका व्यक्ति आक्रोशित हुँदै मन्त्रीलाई सोध्छन्, टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन? संविधान तपाईँले बनाएको हो, संविधानको कुन चाहिँ सेक्सनमा लेखेको छ मन्त्रीले प्लेन रोक्ने भनेर? अर्का व्यक्तिले सोध्छन्, कहिले प्रधानमन्त्री आउने, प्लेन 2 घण्टा जाम गरिदिने, यसको जवाफ दिनुहोस्। हामी तपाईँलाई रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू, फेर्नुहोस् बुद्धिमा बिर्को, तपाईँको पद र तपाईँलाई हामी सम्मान गर्छौँ। भिडियोमा एक व्यक्तिको चर्को आवाज सुनिन्छ, यो त पञ्चायत जस्तै भइसक्यो। अर्का व्यक्ति भन्छन्, पञ्चायतमा बरु यस्तो थिएन। भिडियोमा मन्त्रीसँग बढी नै आक्रोशित भएका व्यक्ति भन्छन्, दाइको विश्वास गरेका थियौँ तर भएन। अर्का व्यक्ति योगेशलाई हेर्दै भन्छन्, संस्कृति मन्त्री हुनुहुन्छ तर संस्कार नै छैन। चर्को आवाजका व्यक्ति भन्छन्, आक्रोशित यात्रुहरूलाई मन्त्री भट्टराई भने केही पनि जवाफ दिँदैनन्। उनीसँगै रहेकाहरूले यात्रुलाई सम्झाउन खोजेको तर मन्त्री भट्टराईले प्रतिक्रिया दिन नचाहेको भिडियोमा देखिन्छ।
फेरि एक घन्टा प्लेन रोक्ने, प्रधानमन्त्री आउँदै गर्दाखेरि 2 घन्टा प्लेन रोक्ने, यो सिस्टमले देशलाई कहाँ पुर्याउँछ? हामी यसको विरोध गर्न चाहन्छौँ।
मन्त्री विमानस्थलबाट जहाज चढ्नु अघि खिचिएको भिडियोमा पनि भिडियो खिच्दै गरेका व्यक्ति जो चर्कोसँग मन्त्रीको विरोध गरिरहेका छन्, उनी मन्त्री आउने भनेर एक घण्टा रोकिएको भनिरहेका छन्। मन्त्रीले सबैसँग माफ माग्नुपर्छ अनि सबै चढ्ने हो, उनी चिच्याउँछन्। यो बुद्ध एयर हो कि मन्त्रीको चम्चा? उनी अझै चिच्याउँछन्। बुद्ध एयरका कर्मचारीलाई पनि यात्रुहरूको जहाज किन रोकिएको भन्दै झाँको झारेका छन्। यसैबीच मन्त्री भट्टराई आइपुग्छन् र जहाज चढ्न लाग्छन्। आक्रोशित यात्रुहरूमध्ये उनै भिडियोमा चर्को बोल्ने यात्रु मन्त्रीलाई रोक्न खोज्दैछन्। एकैछिन मन्त्रीज्यू, यो पाराले भएन, कायर भएर प्लेन नचढ्नुहोस्। We want to talk with that मन्त्री। Minister is the servant of the country. के हो मन्त्री? मन्त्री भनेको मुलुकको सेवक हो। ती व्यक्ति अझ आक्रोशित भएका छन्। प्लेन रोक्ने एकछिन होइन, दुई छिन होइन, देशमा अत्याचार गर्ने। ज्ञानेन्द्र शाहीले फेसबुकमा यी भिडियो राखेर लेखेका छन्। मन्त्री योगेश भट्टराईले आज नेपालगञ्ज एयरपोर्टमा एक घण्टा प्लेन कुराएपछि हामी नागरिकले रामधुलाई गरियो। बिचरा मन्त्रीज्यू मुसो लुके जसरी लुक्नुभयो, अब नागरिक सचेत भइसके। दर्शकवृन्द, यो खबरलाई हामीले सिधा अनलाइन खबर मार्फत साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला।